नगरपालिका ४ चमुवाका ८४ वर्षीय फत्तेलाल नेपालीले बाल्यकालदेखि नै मादल बनाउँदै आएका छन्। करिब १० वर्षको उमेरदेखि हटिया बजारमा मादल बनाउने र बेच्ने कार्य निरन्तर गर्दै आएका उनी अहिले पनि यो पेसा मार्फत नेपाली संस्कृतिको धरोहर जोगाइरहेका छन्। फत्तेलाल नेपालीका अनुसार पुराना दिनमा मादल गाउँघरमै हातले बनाइन्थ्यो। अहिले बजारमा रेडिमेड मादल पाइने भए पनि उनको बनाएको मादल आज पनि स्थानीय युवा युवती र संस्कृति प्रेमीहरूका बीच लोकप्रिय छ। नेपालीहरूले दोस्रो महान चाड तिहार नजिकिँदै गर्दा मादलको माग पनि बढ्दै गएको छ। यही सन्दर्भमा गलकोट अनलाइनका सञ्चालक थम्मन थापा सन्देशले फत्तेलाल नेपालीसँग गरेको रमाइलो र भावनात्मक कुराकानी प्रस्तुत गरिएको छ। यो अन्तर्वार्ता घुम्टेखबर.com.np मार्फत सार्वजनिक गरिएको छ।
स्वागत छ। म थम्मन थापा र आज हामीले अन्तरसंवाद गर्ने सन्दर्भमा अब हाम्रो दोस्रो महान पर्व तिहार अर्थात् दीपावली तपाईँ हाम्रो घर आँगनीमा नजिकै राखेको छ र अब यति बेला मादलको कारोबार पनि यो बढ्ने बेला हो, किनभने अब तिहारमा देउसी भैलो खेल्नको लागि मादलको डिमान्ड पनि उत्तिकै बढ्छ। लामो समयदेखि मादल निर्माण गरेर व्यवसाय सञ्चालन गर्दै आउनुभएका बागलुङको गलकोट नगरपालिका वडा नम्बर 4 चमुवा निवासी फत्तेलाल नेपालीसँग कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। बुवा, तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
अब तपाईँले लामो समयदेखि मादल बनाइरहनु भएको छ होइन, कति वर्ष भयो हजुरले मादल बनाउन थालेको?
हटिया बजारमा त 10 वर्षबाट ल्याएर हो क्या।
तपाईँ उमेर 10 वर्ष हुँदाबाट मादल बनाउन थाल्नुभयो, अहिलेसम्म अहिले उमेरले कति वर्षको हुनुभयो?
थालेँ। अहिले त यही चौरासी गर्दा नि मैले नजानेर क्या, नजानेर नि केटाहरूले बनाएर गराए, म त जान्दिनँ र म।
ए हजुर। भनेको सानै उमेरबाट मादल बनाउन थाल्नुभयो अनि अहिलेसम्म तपाईँ निरन्तर मादल बनाउनुहुन्छ। लगभग अब तिहार आउँदैछ होइन, अनि अब मादलको खोजी नीति गर्ने समय हो नि त, अब देउसी भैलो खेल्नको लागि मादल चाहिन्छ होइन।
आउँदैछ।
अहिले दिनमा लगभग कति जति मादल तपाईँले बेच्नुहुन्छ?
दिनमा बेचेको छैन मैले त। हिजो टाढा मान्छे जाने मेरो दोस्त थियो, त्यो दोस्तले आएर दुईवटा मादल लगाएको नि हिजो, त्यति दुईवटा मादल मात्रै ल्याएर बेचेँ।
अनि जस्तो अहिले यता पछाडिपट्टि पनि धेरै मादलहरू झुन्डिराखेका छन् होइन, यो मादल बनाउनको लागि तपाईँले जस्तो यो मादल बनाउनको लागि विभिन्न सामग्री चाहिन्छ होइन, खरी भन्छ, यो छालाहरू, काठहरू होइन, यो मादल बनाउनको लागि यो सामग्रीहरू कहाँबाट ल्याउनुहुन्छ? यो सामानहरू
यो पोखराबाट, मुङलिङबाट ल्याउने यो जिनिस जति छ।
उहाँबाट ल्याउनुहुन्छ।
उहाँहरूले
अनि तपाईँले जस्तो यो मादल बनाउँदा होइन, पहिला तपाईँको घर परिवारमा कसैले तपाईँलाई सिकायो कि तपाईँले आफै बनाउन सिक्नुभएको?
हाम्रो बाबाले बनाउनुहुन्थ्यो, बाबाले सिकाउनु हो, त्यो बाबाको तर्फबाट गरेको।
बाबाले सिकाउनु भयो र आजसम्म तपाईँले मादल बनाउन छोड्नु भएको छैन, मादल बनाउने काम पनि गरिरहनु भएको छ।
साँच्चै अनि बाले एकै दिन भनिदिए, यस्तो रहेछ त्यस्तो रहेछ गर्ने भने भोलि त्यो समातेर बनाएको बनाइ बनाइ भइहाल्यो।
अनि अहिले घरमा कतिजना हुनुहुन्छ तपाईँको?
घरमा हामी बुढाबुढी मात्रै छौँ के अरे, छोराका बुहारी सुहारी यताउता 4-5 पाँचजना छन्। अर्को कान्छा छोराको 2जना छन्, अर्को माइला छोराको 4जना छन्, अर्को चाहिँ के जाति त्यो नाम पनि जान्दिनँ मैले। त्यसको कोही छोरा पढ्नको लागि गयो उता
अनि तपाईँ अहिले हटियामै बस्नुहुन्छ कि आउने जाने गर्नुहुन्छ? घरबाट के छ?
देशीमा जान्छु।
ट्याक्सीमा जाने ट्याक्सीमा आउने गर्नुहुन्छ होइन। अनि जस्तो अब यो लामो समयदेखि तपाईँले मादल बनाएर होइन हटियामा व्यवसाय गर्नुभएको छ, पहिला सुरुका दिनमा तपाईँ जहिले हटिया आउनुभयो नि मादल सुरुमा बनाउनुहुन्थ्यो, त्यो बेलाको दिन कस्तो थियो त्यो भन्नुहोस् न।
त्यो बेलाको दिन त एउटा मादललाई 10 रुपियाँमा बिक्री गरिन्थ्यो।
हजुर।
अहिले चाहिँ मादलको चाहिँ नि दाम कति हो? 4000 हो।
10 रुपियाँबाट बेच्न थाल्नुभएको, अहिले मादलको मूल्य 4000 पुग्यो, त्यो ठुलो मादलको मूल्य होइन।
पुग्यो।
अनि यो सानो मादल, जस्तो यो सानो मादललाई कति पर्छ अहिले?
यसलाई त 1500।
यसलाई 1500मा बेच्नुहुन्छ होइन। अनि यो सानो मादल अलि बढी बच्चाहरूले खोज्नुहुन्छ होला होइन।
अब जस्तो अहिले भनौँ न, अहिले त धेरै प्रविधिका कुराहरू पनि आए, तपाईँलाई थाहा छ नि। अब हिजो तपाईँको पालामा केही थिएन, अहिले धेरै कुराहरू आइसके होइन।
आयो।
र पनि अब हिजोका दिन भनौँ न, हिजो र आज कस्तो पाउनुहुन्छ तपाईँले? यस्तो दिन आउला भन्ने सोच्नु भएको थियो कहिल्यै?
सोचेको थिएन, सोचेकै थिएन। जहाँ बटौली जाँदाखेरि म त्यो आटो लिएर खाने जाने, उता सामान लिएर आउने त्यस्तो व्यवस्था थियो क्या।
हजुरले मादल बजाउन पनि आउँछ कि बनाउने मात्रै गर्नुहुन्छ?
बनाउने सोराटीमा नाच्ने, म त्यस्तो टाठो मान्छे हुँ। अहिले खुट्टाले केही गर्नु मान्न। मादल यो जेबले ठिकै अलिअलि यसो गर्नु त, नत्र बनाउन बनाउँछु।
हजुर।
जात्रै आउनु बनाउनु
ए, अनि तपाईँको जस्तो भनौँ न, अब अहिले त धेरै प्रविधिको पनि विकास भयो, मेसिनबाटै धेरै चिजहरू बनाउने जमाना पनि आइसके, तपाईँलाई थाहा छ होइन। तपाईँ अहिले यो मादल कसरी बनाउनुहुन्छ? सबै हातैले बनाउनुहुन्छ कि?
हातैले बनाउँछु, हातैले बनाउँछु।
सबै हातैले बनाउनुहुन्छ। लगभग एउटा मादल बनाउन कति दिन जति लाग्छ तपाईँलाई?
एउटा मादल बनाउने स्याट्ट पारेर बनाउने हो भने 2 दिन लाउँछ।
2 दिन लाग्छ होइन। अनि तपाईँको यो सबै रङ रोगन पनि उतैबाट भएर आउँछ कि तपाईँले यहीँ रङ कलरहरू रङहरू यहीँ लाउनुहुन्छ?
यहाँ त्यो 2 दिन त भयो, यो जम्मै उतैबाट आउँछ नि त।
ए, सामान उतैबाट आउँछ, तपाईँले यहाँ तयार गर्दा 2 दिन जति लाग्छ होइन।
ल।
अनि मादलको लागि अर्डर कतिको आउने गर्छ? जस्तो गाउँ गाउँबाट अथवा मान्छेहरू कतिको आउनुहुन्छ, मादल चाहियो मलाई, मादल किन्नु पर्यो भनेर मान्छेहरू आउनुहुन्छ?
पहिला पहिला त लेकानी काजे चोरा तोरी खोला यतिबाट यहाँ ऊ के भन्छ
भनेको जे होस् गलकोटभरिबाट आउनुहुन्थ्यो होइन, ताराखोलातिरबाट नै आउनुहुन्थ्यो, यता सल्यान सुखौरातिरबाट आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
गलभरिबाट आउँछ, ताराखोला पनि आउँथ्यो, यता उता त आएन।
उताबाट आउनु भएन।
ल आएन।
अनि अब जस्तो तपाईँ त होइन, अब उमेरले पनि वृद्ध अवस्थाको मान्छे होइन, अब एकदम अब त आराम गरेर घर बस्ने दिनमा पनि आज तपाईँले यतिको जाँगर चलाइरहनु भएको छ होइन, यसरी काम गरिरहनु भएको छ, कस्तो लाग्छ यस्तो गर्दा?
यो ठिक छ। यो मलाई कस्तो लाउँछ भने मेरो जिमिचाका धेरै किनेँ मैले, त्यहाँबाट लप्पै प्रेसर भयो, त्यहाँसम्म मेरो पैसा थिएन। त्यहाँपछि प्रेसर भएपछि एउटा मास्टरले चाहिँ नि 10,000 रुपियाँ दाम लो दाइ, लो खाऊ खाऊ, 2 वर्ष तेरो ल त्यस्तो पैसा देऊ भने यहाँ 10 वर्षबाट बल्ल अरू जम्मै परिवार गरेपछि त्यस्तो भयो।
अब अहिलेसम्म तपाईँले भनौँ न 10 वर्षको उमेरबाट मादल बनाउन थाल्नुभयो होइन, अहिलेसम्म कति मादल बेच्नुभयो होला?
त्यो त
यसो अन्दाजमा भन्दा कति जति बेच्नुभयो होला जस्तो लाग्छ?
मैले त चैत दसैँ जाने यो यस्तो माया लगाएर त मैले एक दिनमा 10वटा खोल्छु। हेर्नु, एक दिनमा 10वटा माया खोलेर चैत दसैँमा बाउलो 26 मादल लान्थेँ, 6जनाले बोकेर यस्तो हो।
त्यही त है। जस्तो मादलको महिमा के, मादलको महिमा पहिला जस्तै छ कि अझ बढेर गएको छ? पहिला जस्तो धेरै खोज्नुहुन्थ्यो कि अहिले खोज्नुहुन्छ?
पहिलाको चाहिँ नि त्यहाँबाट त्यो मैले त्यति मादल बनाएर लाँदाखेरि 300 थियो दाम। फेरि अहिले त्यो 300 सिन सय त कहाँको कहाँको यही 4000 के यति भन्छ।
तपाईँले जस्तो अब भनौँ न अहिले त मादल खोज्न यहीँ पसलमै आउनुहुन्छ होला होइन, पहिला पहिला जस्तो बेच्नको लागि आफै लिएर कतै कार्यक्रमहरूमा मेला महोत्सवहरूमा जाने हुन्थ्यो कि हुनुहुन्थेन?
म उतिखेर नि जान्थेँ, अचेल जान्थेँ। अब अहिले खुट्टाले टेक्नुहुन्न, खुट्टाले यहाँ त्यहाँ जानु हुन्न क्या, जुत्ता लगाएर भित्र बाहिर गर्ने हो। म त कसो भने अब यो पाल्ने भने बुढी र म छौँ। मैले खतरो कुरो दिने लाने, बुढीले पकाएर मलाई खान दिने। अरू त म बारी सारी छोडेँ। एउटा खेत छ चार मेरो धान आउने खेत बुढाबुढी राखेको मेरो त्यति, अरू सबै खरबार सरबार सबै छोडिदिएँ।
ए, अब जस्तो मादल किन्न आउने मान्छेहरू होइन पसलमा आउँदा के भन्नुहुन्छ तपाईँलाई? यस्तो बुढो उमेरमा भनौँ न यो वृद्ध अवस्थामा पनि मादल बनाइरहनु भएको छ, जाँगर तपाईँको उत्तिकै छ, के भन्नुहुन्छ मादल किन्न आउने ग्राहकहरूले तपाईँलाई?
आउनुहोस् आउनुहोस्, मादल लान आउनुहोस् भन्छु। कोही आयो भने त उहाँको चाहिँ छोड्नु त भन्दिनँ। यहाँ यहीँमै आयो भने हो त्यस्तो उहाँ चाहिँ बसेपछि के के कामले आइयो, कसो आयो, मादल लाने हो कि अरू काम छ कि त्यो भनेर सोध्छु।
अनि जस्तो अब आज हामी यसरी कुरा गरिरहेका छौँ होइन, अब तपाईँलाई कस्तो लागिरहेछ त यो कुराकानी?
असाध्यै राम्रो लागेको।
जस्तो अब पहिला तपाईँ भनौँ न चाहिँ अलिक पहिला के, अब अहिले त धेरै प्रचलन पनि फेरिँदै आयो। पहिला हटिया, तपाईँ हटिया पहिलो पटक आउँदा कस्तो थियो बजार त्यति बेलाको?
यसमा त पुरा खोलो हिँड्थ्यो क्या, यहाँ त खोलो हिँड्थ्यो। त्यो माथि जो ऊ छ नि त्यहाँ खोलो हिँड्थ्यो। त्यो अचेल त बजार बनाएको नि, बजार बनायो अचेल त। त्यो बडै माटो पिपला रुख थियो, त्यो रुखको अनुहारमा यो मन्दिर गराएको थिएँ। अचेल त मन्दिर कहाँ गयो कहाँ गयो अब त्यस्तो।
अहिले त गाउँ गाउँमा महिला समूहहरू, आमा समूहहरू पनि हुनुहुन्छ होइन, तपाईँलाई थाहा छ नि त्यो कुरा। अब आमा समूहहरूले पनि मादल किन्न आउनुहुन्छ होला, कतिको आउने गर्नुहुन्छ उहाँहरू?
एउटा दुइटा कहिले कहिले लान्छ नि त, मसैले नै बनाउँछ नि।
अनि तपाईँले जस्तो मादल बनाउने मात्रै गर्नुहुन्छ कि भोलि बिग्रिएका अरे अथवा मादलमा केही भयो भने त्यसलाई मर्मत पनि गर्नुहुन्छ?
मर्मत किन गर्ने, मर्मत गर्नु त मादल मात्रै बनाएर बसेर बनाएर त के फाइदा त त्यहाँ? जे चिज पनि त्यो गरेको हुनुपर्छ।
मर्मत पनि गर्नुहुन्छ। अनि अब जस्तो भनौँ न, अब पहिला पहिला भन्दा भनौँ न पहिला तपाईँको आम्दानी अब कति सानो रुपियाँबाट अहिले 4000सम्म चाहिँ एउटा मादल बेच्नुहुन्छ होइन। अब जस्तो अहिले भनौँ न महिनामा भनौँ न एक महिनामा लगभग कति जति मादल साना ठुला गरेर बिक्री हुन्छन् तपाईँका?
हुन्नन् क्या। यहाँ पल्लो छोरो आएको थियो मलेसियाबाट, त्यसले बनाउँछु भन्दै बसेर मैले त त्यही भने हिजो जोहरले चाहिँ नि दुईवटा माला लगाउनु त्यहाँ जुन गरेको छैन।
अहिले जस्तो व्यवसाय तपाईँले यो त व्यवसाय हो नि त मादल होइन, तपाईँको पहिला पहिला जस्तो व्यवसाय अलिकति भनौँ न अझ राम्रो हुँदै गएको छ कि अलि ठिकै ठिकै आफूलाई काम चलाउँछ अहिले?
काम चलाउ यसो हुन्छ अरे, नभए चाहिँ हुन्न, छैन।
अब अनि तपाईँको जस्तो अहिले भनौँ न तपाईँले यो व्यवसाय गर्दै गर्दा होइन, जस्तो अब लामो समयदेखि यो काम गर्नुभयो होइन, तपाईँका पुराना मान्छे पनि होलान् जसले यो हाम्रो कार्यक्रमलाई हेर्नुहुन्छ देश विदेशबाट होइन, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ किन्न आउनुभयो, तपाईँले बेच्नुभयो होइन, ती ग्राहकहरूलाई आज के भन्नुहुन्छ हजुरले?
गोरखपुरमा के भन्ने, राम्रो राम्रो भए कता हो के हो भन्छु अरे। अब राम्रो छैन भने बुझ्दैन, कहिले गयो भने पछि पछि गएर बोलाउनु पुऱ्याउनु।
अब तिहार नजिकिँदैछ होइन, मैले अघि पनि भने, अब तिहार नजिकिँदै गर्दा देउसी भैलो गाउँमा खेल्ने चलन छ होइन, मादलहरूको डिमान्ड कतिको बढाएको छ आजभोलि?
डिमान्ड छैन, डिमान्ड छैन। यो कसो भयो भने म अब वैशाख चौरासी गरेको, त्यहाँदेखि अघि नै पनि अलिअलि मादल बिक्री गर्थेँ। यसपालि त अब यहाँ छैन, केही छैन। तिहारमा भएछ भने हुन्छ, नभए छैन।
अनि तपाईँको जस्तो अहिले भनौँ न तपाईँको घर परिवारले पनि यहाँ यो भनौँ न मादल बनाउन यो व्यवसायमा सहयोग गर्नुहुन्छ कि तपाईँ एक्लै मात्रै हुनुहुन्छ यहाँ अहिले?
म त एक्लै थिएँ, त्यो केटो आएछ उहाँबाट, त्यहाँ त्यसले खोलिएको छ उता आएको मान्छेहरू हुँदैन अरे। यहाँ म बुढालाई गरेर त त्यहाँ तपाईँले यो लिएर अब म नत्र बसिरहेको छु। म त्यो बनाएर यहाँबाट निक्लेर जान मनाएको भयो मलाई। अब एउटी बुढी छ, एउटी बुढीले त मैले खाने हो। दिनमा 50 रुपियाँसम्म हुन्न, कहिले कहिले 50 रुपियाँ पनि हुन्छ। त्यही कता कता लान्छु, खान्छौँ बुढाबुढीले।
त्यो छोराले केही ल्याइदियो कि भन्ने आशा मेरो गर्दैन, त्यो बुहारीले केही ल्याइदियो भन्ने मैले आशा गर्दैन। अब 84 पुगेँ, छोराछोरीले लुगाहरू ल्याउने यसो गरेर ल्याएर मैले ट्याप्प पनि खाएको छैन।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन। यति बेला देश विदेशबाट यो कार्यक्रम जसले हेर्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
के भन्नु खै, के भन्छ
तपाईँको व्यापार बिजनेस मादलको कुरा होइन, के भन्नुहुन्छ?
यो त लान आए लान्छन्, लान आए जान्छन्, त्यही हो।
अब हामी होइन तपाईँसँग बसेर यसरी रमाइला कुराकानीहरू गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लाग्यो होइन। तपाईँ व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो, खुसी मलाई पनि खुसी लाग्यो।